हौ देवा सेवा है।
म खाना अध्यक्ष त चल्दैछु म।
होइन, के गर्दै हुन्छ हौ मेरो देवा?
बाक्छु हौ।
बाक्चुको हो? उको दियो कोङठोक? ए कतिवटा छ त अनि सुँगुर?
11वटा माया हौ।
आम्मामा जम्मा 11टा। है तेरिका, अनि 11टालाई अनि यो पारी उपारीतिर गएर जङ्गलतिर गएर खोजेर ल्याउनु यो चारो? ए अनि कति यो कति दिन पुग्छ यति चारोले?
दुई छाक।
दुई चाक मात्रै यतिले? ए कोङठोक भनेको चाहिँ उनी है। ए अँ, यो त सुकाएर निङ्गुरे खान्छ नि है, कलिलो हुँदाखेरि यसको निङ्गुरे, यो कलिलो हुँदाखेरि यही निङ्गुरे, ठुलो भएपछि यही कोङठोक, मतलब यो सुँगुरको चारो।
निङ्गुरे।
पहिला पहिला त सुकाएर कुटेर त्यो ऊ खुवाउने चलन थियो नि उसको, के अरे
एउटा दुईवटा मात्रै।
एउटा दुइटा
बथानै चाहिँ अनि सुकाएर केले पुऱ्याउनु हो?
बथानै छ। ठुल्ठुलै छ कि मसिनो? ठिक्क ठिक्कको
ठुल्ठुलो, सबभन्दा ठुलो दुईवटा तिनवटा होला। अनि मझौले अनि मसिनो।
अँ एकचोटि यहाँ ठुलो एउटा थियो नि, कति धार्ने थियो?
त्यो त खै बेची पठायो केटाले, कति थियो।
बेची पठायो? ए अँ
अर्को आनेमनङलेको त्यो त्यत्रै हुन्छ होला।
ए अँ, सुँगुरलाई चारो, गाईलाई खोले, यस्तो छ हाम्रो गाउँघरको जीवन, कष्ट होइन यति यही, तर यही जिन्दगी आनन्द नि हौ।
आनन्द।
ए कसैको केही छैन होइन, आनन्द खेतीपाती गऱ्यो। आलु कति रोप्नुभयो यसपालि?
अहिले त भर्खर पो रहेछ मल बोक्दै गरेको।
ए भर्खर रोप्दै हुन्छ। कति मन जति रोप्नुहुन्छ सधैँ?
सधैँ 8-10 मन रोपिन्थ्यो। यो साल त यो पछाडि नि साह्रै बाक्लो रोपेको केटा चाहिँ अलिन्ची।
ए 8-10 मन।
यो साल त 1.5-2 मन जति चाहिँ हुन्छ होला।
ए ए अँ, ल ल, सुँगुरलाई चारो रहेछ। अब सुँगुरको मासु खानु पर्थ्यो भर्खर है। सुँगुरको खोर चाहिँ कहाँ छ?
यो
यो भित्र? अनि व्यवस्थित तरिकाले पालिया छ नि हौ हाम्रो देवाले। गाउँघरमा बस्नु मेरो देवाले कति मजाले दुःख गर्छ, कष्ट गर्छ हेर्नु त। अब सुँगुर देखाउँछु म चट्टसँगले। मान्छे कति चाहिँ पापी भइन्छ नि, यस्तो राम्रोलाई वा चिपा खाउँ खाउँ लागिगयो नि हो यो चिसोमा। टेरिका चिपाहरू हेर्नु न, चराइ वा चिपा चरिरहेछ घक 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 गर्दै। सुँगुर कतिको छ, मसिनो रहेछ हौ सुँगुर त। आम लौ अम्मम्मम्मम्मम्म सुँगुर टोक्छ है। ल वाह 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 गर्छ, ए डरै लाग्छ। अम्मम्मम्मम्म सुँगुर यसरी यो सुँगुर पालन यत्तिको मात्रै छ, यत्तिको मात्रै छ। यो माउ रहेछ हौ। गर्छ सुँगुर पालन यत्तिको मात्रै छ, सुँगुर पालन यत्तिको मात्रै रहेछ यहाँ हो। यस्तो मजाले बनाएर चाहिँ चट्ट फर्म बनाएर चाहिँ पाल्नु भएको रहेछ सुँगुर। ल ठिक छ।
उनीहरूको देख्नु नै हुँदै छैन हौ, सबै लोखतरो भएको छ।
अनि सुँगुर त अनि एकदम ठुल्ठुलो रहेछ त देवा।
त्यो म ठुलो माना अब उस माघ होइन, फागुन अनि बिहाउँछ त्यो।
बिहाउने हो? ए बिहाउने। ए अनि साह्रै मजाले सुँगुरको फर्म चलाउनु भएको रहेछ नि मेरो देवा। जागारिलो हो मेरो देवा। अनि त्यो जागारिलो हुने आशीर्वाद चाहिँ हामीलाई पनि दिन्न हौ।
झन् खाना नि गजब छ नि हौ, गाडी कुदाउने त्यो हुइँ हुइँ खोट्याङ हट।
है तेरिका, यो अल्छे पेसा हो, यो रोग पछि छिटै रोग लाग्छ। कति वर्ष पुग्नुभयो?
14 साले हो, 14 साले कति
14 साले। ए अँ, आम्मामा 14 अँ 68।
68 होला।
अब हाम्रो त 68मा त हड्डी खुड्डी हुन्छ कि हुँदैन देवा?
आफ्नो बल पो गर्नुपर्छ, के को हड्डी खुड्डीको कथा।
अनि खली यस्तै
अब 100 वर्ष बाँचौँला नि भन्नुपर्छ। अनि कहाँ
100 वर्षमा त कहाँ होला र हो देवा, 100 वर्ष बाँच्नु हुँदैन तेरिका। 100 वर्ष बाँच्यो भने त अहिलेको यो समयमा देवा तातो पानी दिने मान्छे हुँदैन देवा।
काम गर्ने सक्नु पो पर्छ, काम गर्नु सक्नु।
अनि काम गर्दा पो अहिलेको फेरि समय कस्तो हुन्छ नि देवा, पैसा छ होइन, पैसा छ भने सबै छ, पैसा छैन घरकै परिवार पनि टाढा।
त्यो त टाढा, पैसा छैन भने त केही भएन,
अनि देवा अनि अब अहिलेसम्म पैसा कमाउनु सकिएको छैन, पैसा कसरी कमाउनु पर्ने, अनि
बिस्तारै कमिन्छ।
गाह्रो छ नि हौ देवा।
ए कमाएर नि के गर्नु, खानु लाउनु पुग्यो भने भएन।
भन्नु सजिलो छ, भन्नु त हो नि, के भन्छ खानु लाउनु पुग्यो भनेर। अब मान्छेले सबैभन्दा खानु लाउनु जस्तै भित्र सुन खाएर हिँडे पनि तैँले सुन खाएर भन्दैन अहिलेको भाउमा, गाह्रो छ नि होइन। अनि यस्तो पाद्यो भने सुन खाएर पाद्यो भने नि कसो छ भन्छ है, साला खानु चाहिँ के खाइछ साला सिनै खाएर आइस कि के हो भन्छ होइन, होइन त, खानु चाहिँ के खाइछ सिनै खाइस् कि के हो भन्छ नि होइन।
सुन पनि फेरि कहाँ खानु हुने र खान्छ हौ।
गाह्रो छ नि होइन। पहिला पहिला बुढोहरूले त सुनको भात साह्रै खान्थ्यो अरे त हौ, पहेँली चामलको के
ए तिनीहरू त अब हरायो हो।
हरायो हो नि। कस्तो लाग्यो, म त्यतिकै बोल्छु त सुनको भात खाएर। त्यो त अहिले एकदम परिश्रम गर्नेले मात्रै खान्छ नि।
पिठे भात छोकोमा अब दही बोठो दही दुध, अनि डायरी सायरी थिएन गोठामा।
छोकुमा थिएन
सुँगुर चाहिँ कतिवटा छ अहिले?
एक। अनि बथकको दही साला है। पहिलाको बुढोहरू त्यही भएर होला हौ धेरै यो ऊ भएको आयुदारी दह्रो पनि
डह्रो पनि अहिले चाहिँ मिठो मसिनोमा बल गऱ्यो भने छैन।
खली। अहिले त यसो दुई तिन चोक्टा मिट भन्छ नि, छैन भने त भात पनि अमिलो भएर आउँछ हौ। यो के भएको? फेरि काम चाहिँ एक चार आनाको गराइ हुँदैन हो, फेरि माम चाहिँ 1500 1600को ताका हुन्छ। के भएको देवा यो?
मिठो मिठो जमाना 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 सबै जमानाले
मिठो मिठो जमानाले हो, जमानाले।
हो। चिन्ता भयो हामी बाजे बसेकोमा चाहिँ बस्यौँ न, अब नामै ज्ञानी पाचो अनि माथिल्लो तल छिन्ताबु ए गोठमा बस्थ्यो, के को मधेसी चामल चाहिँ देख्नु पाउँथिस्।
अँ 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 खालि त्यही पिठे त्यो भात नै।
ए भात पिठो भात र त्यसमा दही बथोटा साह्रै खायो, अलिअलि तरकारी बिरोसी सुद्धा मोल्यो।
अँ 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 अनि मलाई थाहा छ त्यो माथि डाँडामा गोठ बस्दाखेरि त्यो ठेकी हुन्छ नि, ठेकी त्यो दही जमाउने लाजिम, साला त्यो लाजिममा दही यस्तो गरेर त्यो उसले त्यो त्यतिखेर मग त मग त्यो छ नि पक्रिने हिजो अस्ति निस्केको त्यो त्यतिखेर मणिपुरे पेला हुन्छ नि यत्रो यत्रो, अनि त्यसले यस्तो उगाएर यस्तो गर्दा त पत गर्थ्यो नि त्यो दही साला।
लाजिम लाजिम टोलम मणिपुरे, खालि मणिपुरे।
त्योसँग चाहिँ लुवाम लुवाम पिरे भात हान्दाखेरि साला मजा।
अनि बुढापाका भन्छ नि, दही खानु टुप्पोको,
अँ
जाँड खानु फेदको।
अँ
अनि टुप्पोमा जम्मा जामिराखेको हुन्छ दही।
हो, त्यसलाई चाहिँ यस्तो पारेर चाहिँ झम्मै दिँदा त है साला।
अनि
जे होस् ठिक छ देवा, खुसी लाग्यो। देवा अब 6 सालको, देवाले अब दिएको 14 सालको रहेछ, ए 6 साल 14 सालको रहेछ।
14 साल हो,
देवाले दिएको आशीर्वाद भतिज केटालाई लाग्छ, यस्तै आयुदारी हुँ भन्नु।
आयुदारी हुनुपर्छ। छिमेकीमा निकै निकै माथि पुगिँदैछ, पहिलाभन्दा बढ्दै आउँदैछ है।
बढ्दै आउँदैछ।
पहिला बाजे खालाहरू 65-70मा गयो, जन्तरे बुढो मात्रै 85मा गएको बाजे खाल।
हाम्रो जनताले बुढा हिजो अस्ति
उसको बाबु बुढो त कति 80-82मा गयो।
82 बाँच्नु भने पनि धेरै ठुलो नि हौ।
धेरै धेरै हो।
हो
र त पहिलाको भन्दा अलिअलि अलिअलि आयु बढ्दै आउँदैछ, तर कोनि केटा हो के के गर्छ। मिठो मसिनोमा चाहिँ बल नगर, कहिले कहिले
होइन, म अहिले तितोतिर मात्रै बल गर्न थालेँ नि।
पिठे भात र अघि भन्दैछु दही कि सिस्नुसँग कहिले कहिले चाहिँ बजाउने बल गर्नुपर्छ है।
हो, छोरी मान्छेले अमिलो खोजिने भने शङ्का गर्छ अरे है छोरा।
खालि मिठोमा हुँदैन।
यस्तो नि त देवा, ल मेरो देवाले यस्तो अब चारो काट्दै गर्दा गफ पनि मिठो भयो, यस्तै यस्तै गफ हुँदै गरोस्।
ल ल ल ल ल ल, मेचिराले मान पाक्ने साह्रो तमासा तपाईँ आउँछ।
ल देवा, ल म गएँ। ल दिदा दिदा
म अरू अरू चाहिँ म हा टेरिका डेन्डे म चाहिँ कुन अलि डनाउँछ अलि न।
दिदा, बोकिम केटोको च्यानलमा हेर्नुपर्छ यो भिडियो, देवा छोक्चाको। यी ल देवा हात मिला।
म नि मन पाक्नु
ल ए तेरिका दाहिनेमा मोबाइल छ नि त।
म देवले सुक्छ नि देवानी म अनि कहाँ त्यो
ल ल ल ल देवा, ल देवा हात मिला। ल ल मेरो देवा र मेरो आज बिदाई हुँदैछ आज यहाँ चारो काटिरहेकोमा देवा छोक्चाको।
कपमा लेगा दिने कपी
ल देवा बाई।
ल बाई बाई।
ल एकचोटि चुपमा गरिदिनु गरिदिनु। ल बाई बाई देवा। देवासँग मेरो मिठो गफ भएको छ। अब देवा अघि अघि देखाएको सुँगुर, हामी चाहिँ यस्तो हस्तीहरूसँग घुम्दैछौँ।
देवाले पालेको सुँगुर देखाइदिनु नि एकपल्ट लगेर। ए
अनि यो किवी बारीमा मकै कस्तो भयो त यहाँको अर्ग्यानिक मकै?
दामी हो, कस्तो मिठो मिठो हो।
अचार त्यस्तै नि, गोजीमा बोक्नु भएन?
मैले त बोकिनँ हौ, भरे त अहिले चाहिँ बोकेको है।
खुवाइ मिठो थियो नि। ल अब यस्तै यस्तै अर्ग्यानिक ठाउँहरू घुम्नु चाहनुहुन्छ भने अब हाम्रै ठाउँ मात्रै छ सन्तपुर, आउनु होला।
आउनु है, स्वागत छ सबैजनालाई।
अब यतातिरको बुहारी बन्नु चाहनुहुन्छ भने आउनुहोस्, यो घरको बुहारीको खाँचो छ, तपाईँहरू बुहारी बन्न चाहनुहुन्छ भने आउनु सक्नुहुनेछ। फेरि त्यो माउ किन्दा पाँडा सितैमा होइन नि, माउ मात्रै आउनु पऱ्यो भन्दै आजको लागि बिदा।